मोमो नेपालको नेसनल डिस भन्दा नि फरक पर्दैन होला। ब्रेकफास्टदेखि डिनरसम्म मोमो मात्र भयो भने पनि हामीलाई पुगिहाल्छ, केही समस्या हुँदैन। गल्लीको पसलदेखि प्रिमियम रेस्टुरेन्टसम्म मोमो सबै ठाउँमा पाइन्छ। तर एउटै खालको मोमोको प्राइसमा आकाश र पातालको फरक चाहिँ किन हुन्छ त? आज हामी ट्राई गर्नेछौँ 140को मोमोदेखि 750सम्मको, अनि हेर्नेछौँ प्राइस बढेसँगै मोमोको टेस्ट, क्वालिटी र ओभरअल एक्सपिरियन्स पनि बढ्छ कि बढ्दैन। आज हामी काठमाडौँको चारवटा डिफ्रेन्ट मोमो स्पट्स एक्सप्लोर गर्नेछौँ र दिनेछौँ हाम्रो जेन्युन रिभ्यू अनि feedback. So let's find out कुन मोमोले पैसाको असली भ्याल्यु दिन्छ।
Hello ladies and gentlemen, and welcome back to yet another episode. अनि अहिले चाहिँ हाम्रो यो कोल्याब सिरिज चलिरहेको छ, यसमा चाहिँ हामी एपिसोड 3मा छौँ। अनि आज चाहिँ हामी रिभ्यू गर्ने भनेको चाहिँ हाम्रो staple food, breakfast, lunch, dinner जेमा पनि चल्नेवाला चाहिँ मोमो। त्यही भएर मोमोको रिभ्यू गर्नको लागि चाहिँ मसँग त्यति साह्रो क्रिडेन्सियल नभएर हामीले चाहिँ आज एज अ गेस्ट हेलो मोमो क्विनलाई चाहिँ इन्भाइट गरेको छौँ। सो ढिलो नगरिकन उहाँलाई चाहिँ इन्ट्रोड्युस गरिहालौँ होला है त।
Hello, namaste.
नमस्ते।
Thank you so much for having me here.
धेरै धेरै धन्यवाद उपस्थित भइदिनु भयो। हामीले चाहिँ उहाँलाई इन्भाइट गरेको थियौँ, हामी यस्तो यस्तो कन्टेन्ट गर्दैछौँ भनेर, and then she was really excited. अनि हुन्छ भेटेर डिस्कस गरौँ भन्ने हिसाबले चाहिँ हामीले भेटेर डिस्कस गऱ्यौँ। अनि we have figured out four places. Starting चाहिँ हाम्रो यहीँको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ हामी घिउ मोमोमा आयौँ। अनि यहाँनिर चाहिँ मेरो गो टु प्लेस पनि भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट स्टार्ट गर्दैछौँ। अनि उहाँको प्लेसेसहरूमा पनि गएर त्यसरी चाहिँ हन्ट आउट गर्छौँ। एउटा चाहिँ रेकमेन्डेसनमा आएको प्लेस भन्नुभएको थियो है, त्यही भएर त्यो चाहिँ अनसर्टेनिटी पार्ट पनि छोडिदिउँ। यो चाहिँ मलाई एकदम ठिक लाग्ने, अनि दुइटा प्लेस भनेको चाहिँ उहाँलाई एकदम ठिक लाग्ने, अनि एउटा चाहिँ क्वेसन मार्कवालामा गयौँ भने चाहिँ त्यसमा अझै के कस्तो होला भनेर मिस्ट्री एक्साइटमेन्ट पनि पार्ट रहनेछ।
Okay. Exciting.
या, अनि आज चाहिँ हामीले हजुरले चाहिँ त्यो two bite one score भन्नुभएको हामीले त्यो देखिरहेको हुन्थ्यौँ।
Two bites, one score.
अनि तर आज चाहिँ त्यो कुरालाई चाहिँ अलिकति ट्विस्ट गरेर हामी बेन्ड गरिदिनेवाला पनि छौँ। त्यही भएर three bite one score.
Okay.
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 अनि अर्को कुरा भनेको चाहिँ आज हामी मोमोको मात्र रेटिङ चाहिँ गर्दैनौँ, एम्बियन्स, हस्पिटालिटी, ओभरअल सर्कमस्टान्सेसको चाहिँ के कस्तो लाग्यो भनेर चाहिँ हामी हाम्रो पर्सेप्सन अथवा रिभ्यू चाहिँ राख्नेछौँ।
Okay.
So yeah, okay.
Yay. I'm excited.
Yeah, let's get
going.
Spot number 1, घिउ मोमो। यहाँको प्राइस चाहिँ 280 रुपियाँ।
हामीले चाहिँ यहाँनिर बफ अनि चिकन दुइटै मगाएको छौँ।
Wow.
म चाहिँ यता बफ साइडमा छु, उहाँ चाहिँ चिकन साइडमा हुनुहुन्छ। आहा, हर्र बास्ना आइसकेको छ। यो एकै बाइटमा हान्नु सक्नुहुन्छ त?
I don't think I can, but I will try. I will try.
Okay.
Right? Okay. First bite.
Okay, first bite.
So I know in Nepal it's always खाएँ है, isn't it?
खाएँ है, खाएँ ल, खाउँ है।
खाएँ ल। Without that, it's you don't, it's like saying bon appetit, I think.
Okay, bon appetit. मजा आयो।
Sorry.
First impression कस्तो रह्यो तपाईँको? यो चाहिँ अहिले हाम्रो सुट गर्ने क्रममा चाहिँ अलिकति सेलाइहाल्यो। यो 100% टेस्टमा त्यति साह्रो नहोला, तर हाम्रो ठ्याक्कै तातो तातो सर्भ हुने बेलामा ठ्याक्कै खायो भने चाहिँ जुसी, अहिलेको भन्दा झन् दामी हुन्छ।
Let's try it. Buff. I'll try it in one bite.
Okay. गेस्टले one बाइटमा सक्नुभयो, हामीले पनि सक्नै पऱ्यो है। ए, यसरी यसरी खानुपर्ने, म त जान्दिनँ कि यस्तो। सरी, मेरो डाइनिङ एटिकेट चाहिँ अझै इम्प्रुभ धेरै गर्नुपर्ने छ। उहाँको पनि आज घिचबाङ गरेको बराबर नै हुनेवाला छ, किन भन्दाखेरि चाहिँ हामी जाँदैछौँ चारवटा स्पट।
Four spots.
यो चाहिँ बबाल भयङ्कर ठुलोवाला छ। नर्मली यो तपाईँले दुईवटा खानुभएको जस्तै होला नि यो एउटा।
Yes.
भनेको यहाँनिर उहाँको 12 पिस एक प्लेट दुईवटा खाएको जस्तो बराबर भइहाल्यो।
अनि आजको लागि चाहिँ एकदम क्षमा माग्न चाहन्छौँ। उहाँको चाहिँ खासमा वान डे अ मिल भन्ने हुन्थ्यो रहेछ डेली लाइफमा चाहिँ, तर घिचबाङ्गरसँग भेट भइसकेपछि rules are meant to be bend, not broken, bend भनौँ।
Broke. Okay, bend. Okay.
Bend would sound much more better, I guess.
So usually I don't like to break the momo in half. So usually when I eat momo, not all momo is this big. I just put the whole thing in the mouth because when I do that, it gives you that flavor, the juiciness, and it lets me know what exactly is going on with the momo overall. But here, since the momo is really big, it's impossible for me to just put this whole thing. So that's why I had to cut it in half. But usually I feel that in a momo, you should just put it in your mouth as a whole, as a whole.
Single bite मा, Single बाइटमा भयो भने सबै कुराहरूको मिठो टेक्स्चरहरू, स्वादहरू फ्लरिस हुन पाउँछ जिब्रोमा। अदरवाइज हाम्रो थालले खाइदिन्छ कि आधी फ्लेभर चाहिँ।
Especially the juice.
With this अब हामी गेस्टको चाहिँ रिभ्यूहरू पनि लिइहाल्छौँ। सो स्टार्टिङ विथ यहाँको मोमोहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
The dough, it could be a little bit more lighter. It was slightly a little bit heavy for me. The filling had a lot of juiciness. I love that juiciness, that the burst of juiciness in my mouth.
घिउको test,
And I think that's why they call it Gyu Momo. And that made it taste very good. And the flavoring of the meat and the spices was also very well balanced. So I really liked it.
अनि यहाँको ओभरअल हाम्रो सर्भिस, बोनहरूको सर्भिसहरू रेटिङ वाइज चाहिँ तपाईँ?
Service is also very good, very friendly staff, very welcoming. And what I actually love about this place is the paintings around here. They've got such beautiful paintings, and it gives you that Nepali feel to it. It's like a local Nepali feel with a touch of art, and I really love it.
अब ओभरअल हामीले फुडको रिभ्यूको अनि एम्बियन्सको, हस्पिटालिटीको सबै कुराहरू गरिहाल्यौँ। तपाईँले यो प्लेसलाई ओभरअल चाहिँ रेटिङ गर्नु पऱ्यो भने के कति रेट गर्नुहुन्छ त?
Overall, I would say 8.5 out of 10. Yeah.
Ritesh लामालाई 8.5 आयो है, बबाल छ। यहाँको मोमोहरू पनि एकदमै दामी, अनि स्पेस वाइज पनि राम्रै छ। अनि खानको लागि चाहिँ I would highly recommend you guys, बौद्धतिर आउनुभएको छ भने चाहिँ यहाँ एकचोटि पस्नुहोस्, खानुहोस्। ठुलो मोमो, ठुलो मोमो।
अनि हामी जान्छौँ नेक्स्ट स्पट चाहिँ आमापा मोमो। यहाँको प्राइस 160 रुपियाँ रहेको छ।
र हामी चाहिँ आइसकेको छौँ अब आमापा मोमो सामाखुसीमा। अनि यहाँको एकदम इन्ट्रेस्टिङ र एक्साइटिङ पार्ट चाहिँ के रहेछ भन्दाखेरि यहाँनिरको अचारको भाँडा यस्तो बवालवालामा छ नि है, हेरेर दामी खालको लाग्यो।
Interesting.
Yeah.
Interesting clay pot. It looks like there's so much. You can have as much as you want.
यहाँ चाहिँ अनलिमिटेड पनि रहेछ। यस्तो तिर्खा लाग्यो भने घट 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 हानेर फेर्छ होइन, जुठो होला फेरि यो सबै सकिँदैन। हामी still two more places to go यो पछि पनि। अनि तपाईँको पनि यो फर्स्ट टाइम भन्दै हुनुहुन्थ्यो होइन?
Yeah, it's my first time. Also, one of the most recommended spots from my viewers.
Okay.
So, yeah.
ल, रेकमेन्डेसन प्लेसमा हामी आइसकेको छौँ। अब उहाँसँगै म पनि यहाँनिर ट्राई गर्नेवाला छु।
Okay.
So yeah, let's feast. Veg momo.
Oops.
Mistaken.
This is buff.
And this is chicken. Shravan भएको कारणले गर्दाखेरि चाहिँ we are starting from veg.
Veg. Okay.
ला, मलाई त एकैचोटि चिन्ता आइहाल्यो गाँठे। यो काँटालाई पनि थाहा भयो जस्तो छ, यसले चाहिँ धेरै खान्छ भनेर, त्यही भएर।
Okay. So I think the sauce or the achar, the jhol, this is the peanut jhol. This is tomato achar, and this is chili oil. So I'm going to try with the tomato achar first.
म चाहिँ उहाँलाई सर्भ गर्दैछु अहिले।
Thank you.
अस्ति नै बिन्दुली भाउजूकोमा चाहिँ गेस्ट आफैले सर्भ गर्ने हो भन्दै हुनुहुन्थ्यो, त्यही भएर योपालि चाहिँ अस्तिकोबाट एक्सपिरियन्सबाट, ए मिस्टेकबाट सिक्दै जानुपर्छ भनेर।
Thank you.
Okay.
आजको चाहिँ गेस्ट खुसी हुनुहुन्छ, किन भन्दाखेरि मैले सर्भ गरिदिएँ। अस्तिको पालि चाहिँ अलिकति गुनासो जस्तो भएको थियो नि।
So here goes my first bite.
ल, okay, cheers.
Cheers.
Okay, cheers. मैले तिनवटा भन्ठानेको चाहिँ चारवटा आएको रहेछ कि, यहाँ अझै दुईवटा बाँकी छ।
The ginger is overpowering in this one. I can taste a lot of ginger in the veg.
मलाई चाहिँ टर्रो टर्रो जस्तो लाग्यो। यहाँको बवाल पार्ट लागेको चाहिँ यो टपरी के, टपरीमा आउँदा चाहिँ मेरो त्यो दिमाग चाहिँ के झन्डै भाँडा धुनु अल्छी मान्दो रहेछ भन्न आँट्थेँ, त्यही भएर एकछिन पज लिएको। इन्ट्रेस्टिङ पार्ट यो चाहिँ टपरीमा मजाले आयो, खायो अनि गयो।
Second bite, buff.
मेरो त अझै भेजै बाँकी छ। This one is buff.
And this is chicken.
Yeah, you are the average of 5 people who you spend most of your time with भन्थ्यो। उहाँले अङ्ग्रेजी बोल्दा बोल्दा मेरो पनि लटर पटर अङ्ग्रेजी निस्किन थालिसक्यो। बेयर विथ मी, कतै मिस्टेक भएको रहेछ भने ग्रामेटिकल एरर भयो सिएमआर ब्रदरको नभनिदिनु होला। जस्ट इन्जोय the food है। ल, ओके। पिरोवाला चाहिँ मिठो लाग्यो मलाई अचार। मैले यसको त अलि स्वाद भ्याएन, मैले फाल्टै खाइहेर्छु।
No. The peanut jhol is actually very watery and it lacks that richness of peanut. It's very diluted.
तपाईँहरूले साइन्स राम्रोसँग पहिला पढ्नु भएको रहेछ भने चाहिँ बुझ्नुहुन्छ। म खाएर न्याक्क भयो के भयो म जान्दिनँ, तर त्यति साह्रो अपिलिङ चाहिँ मलाई लागेन। यहाँको एकदम ठिक लाग्यो भनेको चाहिँ मलाई यो पिरोवाला अचार चाहिँ ठिक लाग्यो।
Chili oil.
अरू चाहिँ ठिकै छ, डिसेन्टवाला। There is still much more room for improvement भन्ने मेरो पार्टबाट चाहिँ।
I agree. The meat in the buff, it also needs to be minced. I did find some chunkiness of bone pieces, unfortunately. So that was not nice. So I think out of all these three, if I have to rate it, I would say chicken would win.
Overall rating?
Overall rating, I would say 8.1. For me, it's the ambience and how aesthetic this place is that takes the crown. And with the momo, unfortunately for me, this would land on 6.2 average for me overall. So if I have to rate each of it separately, I would say veg is 4.1, buff would be 5.8, and chicken would be 5.9 for me.
Okay, त्यो मेरो चाहिँ ओभरअल मोमोमा रेटिङ त्यस्तो साह्रो अपिलिङवाला चाहिँ भएन, अलिकति डिसपोइन्टमेन्ट साइडमै गयो। अब त्यो हाम्रो मेरो रेटिङ चाहिँ यस्तोवाला मात्र गयो। उता परको चाहिँ अलिकति सेटिस्फाइड हुन त त्यो बायसनेस पनि हुन्छ होला, पेट टन्न भइसकेपछि त्यो प्यालेटमा पनि के के हुन्छ होला। तर यहाँको चाहिँ unfortunately there are still many room for improvements. एम्बियन्सको केसमा चाहिँ एकदम राम्रो छ, ह्यापनिङ प्लेस रहेछ, थुप्रो मान्छेहरू आउनुहुन्छ। मेरो प्यालेटमा चाहिँ त्यति साह्रो सुट गरेन। So overall I would love to give rating of 6.5। त्यही भएर अब ढिलो नगरिकन we will move our third spot.
एकदम प्रिमियम र थर्ड स्पट आजको चाहिँ डेचेनलिङ। यहाँको मोमोको 750 रुपियाँ।
So here we are at
Dechenling Restaurant, Thamel.
अनि हामीसँग यहाँनिर अगाडि चाहिँ पोर्क बफ चिकन मोमो छ। यहाँनिरको इन्ट्रेस्टिङ पार्ट चाहिँ यस्तो मक्टोमा नै आउँदा चाहिँ क्युटवाला दामी खालको प्रेजेन्टेसन लाग्यो, which is really interesting.
Yeah, I love the presentation.
अनि या उहाँको हिसाबमा चाहिँ यो मध्येमा तपाईँले कुन पो बेस्ट भन्नुभएको थियो?
Most recommended is pork. So this Dechenling restaurant is actually my personal favorite.
I should have actually done a momo review on this place. I don't know why I have not done that. But yeah, pork momo is highly recommended here.
Pork momo चाहिँ रेकमेन्डेसनमा हुँदा हुँदै पनि हामीलाई चाहिँ अर्को बफ र चिकन पनि एड गरिहाल्यौँ, किन भन्दाखेरि हामीले अर्को ठाउँमा त पोर्क मोमो गरेको थिएनौँ नि त। सो यो पोर्क मोमो स्पेसल छँदैछ अनि बफ र चिकन पनि साइड बाई साइड आएर। सो यहाँ ढिलो नगरिकन चाहिँ हामी स्टार्ट गरिहाल्छौँ।
Okay.
ल, अब फेरि गेस्टलाई नै समस्या, उहाँलाई नै पस्किन लागेँ, म पनि लाइनमा बसेँ। यस्तरी हेर्दाखेरि पनि त्यो अपिलिङ पोर्सन पनि अलिकति ठुलो ठुलो साइजको चाहिँ आइरहेको छ यहाँनिर, which is really great. आउनको लागि चाहिँ अलिकति टाइम लाग्यो, किन भन्दाखेरि यहाँनिर फ्रेस भर्खरको त्यो ताजा ताजा नै बनाउनु हुँदो रहेछ। स्पोन्टेनियस बनाउने हुनाले चाहिँ मोमोलाई अलिकति टाइम लाग्यो। Okay, thank you very much. Unfortunate कुरा चाहिँ के भयो भन्दाखेरि हामी किचनमा गएर चाहिँ सुट गर्न मिल्ने प्रबन्ध मिलेन, त्यही भएर चाहिँ हामी यहाँ बाहिर नै प्रतीक्षा गऱ्यौँ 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 गऱ्यौँ।
That was a long wait.
Yeah, that was a long wait. अनि त्यसपछि finally Yeah, pork momo आइसक्यो।
Hopefully worth it.
सुरुको ब्याच चाहिँ अब अचार नहालिकन लिनु पर्ला।
Yeah.
Okay, ल, so cheers.
Without achar.
Okay, without अचार। यहाँ त्यो अघि नैको डिसपोइन्टमेन्ट साइड चाहिँ यसले कतै न कतै आएर बिचबाट यस्तो स्ल्यास गरेर चिरिदियो कि नि। मिठो छ। अब फेरि खोल्नु पर्ने हो, तपाईँले एकैचोटि हाल्नु भएको सजिलो हुने। अब यो चाहिँ हाम्रो लसियस दामी खालको अचार छ। यो चाहिँ हेर्दाखेरि पनि फ्लेभरफुल, रिच, क्रिमी टेक्स्चर भएको। अघि नै चाहिँ हाम्रो त्यो पानी यस्तो ट्याल्याल्याल्याले भएको थियो, यो चाहिँ हेर्दाखेरि मजा आइसक्यो एकदम।
It's all water.
त्यो एकदम या टेस्ट यस्तो गरेर फ्लेक्स गरिरहेछ कि यसले चाहिँ।
Looks tasty.
So this time
With the achar.
Good अचार। कोट चाहिँ यता पछाडिपट्टि भएको छैन रहेछ, म नि कोट लगाइदिइहाल्छु। उहाँले चाहिँ मजाले कोट लगाउनु भयो।
It tastes better when it's all coated well, since the texture is really good.
Yeah. Okay. ल।
I'm struggling here.
Okay, this one is very त्यालेलेलेलेले। Sorry, यो चाहिँ पिरो अचार अनि यो चाहिँ धेरै पिरो अचार रे, त्यही भएर let's go with धेरै पिरो अचार। अब यसलाई चाहिँ मजाले कोट गरिदिउँ। हुन त म पेन्टिङ लाइनमा चाहिँ छुइनँ, त्यही पनि आज मोमोलाई पेन्टिङ गर्दैछु। कतै दुई कोट हान्नुपर्ने पनि हुनसक्छ। यहाँनिर त्यो युजुअली तिनवटा अचार भनेर देखिरहेको हुन्थ्यौँ हामीले, यहाँनिर चाहिँ पाँचवटा रहेछ कि यो अर्को एक्स्ट्रा पनि। अब यो कसरी खाने I don't know, I don't know.
Little salads. So these, I call them palate please, palate, yeah, palate, what do you call it?
Please cleanser,
Palate cleansers.
cleanser, cleanser, cleanser,
Palate cleanser. Because, you know, when you've got like so many momo going on here and the achar and the flavor is so rich, the texture is so rich here, this actually helps cleanse your
palate cleanser.
It cleanses your palate for you.
Yeah, okay.
So it actually helps.
So okay.
Yeah.
So pork try गऱ्यौँ, अब चाहिँ बफमा आउँदैछौँ नि त, त्यही भएर चाहिँ I must palate cleanse. Okay, yeah, let's cleanse our palate. अनि त्यसपछि बफ मोमो चाहिँ मजाले ट्राई गरौँ।
Can you feel how it takes all that taste away? It pulls it away in your mouth.
त्यही भएर त्यो फेरि
Now you can restart.
अब त्यसको मजाले फिल लिन पायौँ नि नि। या ओके ओके, प्यालेट क्लेन्स गरिसक्यौँ हामीले चाहिँ। अब फेरि हामी चाहिँ बफ मोमो जाँदैछौँ।
Okay, bye.
Okay, बफ मोमो यहाँ आएर चाहिँ अघि नै भन्दा नि अलिकति रमाइलो साइडमा भयो कि नि, त्यति साह्रो भोक पनि लागेको थिएन। भोक लागेर बसेको भए चाहिँ अलिकति डिसपोइन्टमेन्ट साइड भइहाल्थ्यो मलाई। हामीहरू भोक ठिक ठिकै लागेको थियो, त्यही भएर पनि अनि प्रतीक्षा गर्ने बेलामा समस्या भएन।
Ready for chicken?
Yeah, so हाम्रो दुईवटा आइटम चाहिँ went already down the drain, A not already down the drain, already down the stomach. अब हामीसँग चाहिँ चिकन छ। Now please let me, ल अब फाइनल चाहिँ I would be more than happy to serve it.
Oh, okay.
Okay, so
Thank you.
still पानी यहीँनिर छ कि, त्यही भएर नि मोमो चाहिँ अलिक धेरै बेरसम्म पनि मजाले न्यानो बस्दो रहेछ। अब चाहिँ हाम्रो पोर्क सकिसक्यो, बफ पनि सकिसक्यो, बाँकी भनेको चाहिँ हाम्रो चिकन बसिरहेको छ यहाँनिर। हामीले ठुलो ठुलो हेरेर लगभग मनै फुल हुन आँटिसक्यो। उहाँले त धन्न कसरी पो बस्दिराख्नु भएको छ। I'm really glad and happy. Yeah, thank you very much. यहाँ यत्रो धेरै पेलेर राखिदिनु भएको छ।
No, thank you.
I'm really glad.
No, I'm really happy to be here. Thank you.
त्यो त त्यो, अनि अझै हाम्रो एउटा स्पट बाँकी नै छ कि मैले त झन्डै बिर्सेको, अझै वान मोर स्पेस बाँकी छ।
One more. Yeah. So save space. Eh? I need to save space.
yeah.
Cleanse your palate.
चिकनमा सर्यौँ नि त, अब बसाइ सराइ गरिसकेपछि के गर्नुपर्छ?
Cleanse.
Palette cleanse. यो चाहिँ अब हामी प्यालेट क्लेन्स गर्न गइरहेको छौँ। प्यालेट क्लेन्स गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अघि नै पोर्क खायौँ, बफ खायौँ, यो खाइसकेर खाने बेलामा चाहिँ चिकनको प्यालेटको स्वाद चाहिँ छुट्टै नै लिनु पाउँछौँ, which is interesting and which is really great. यो चाहिँ जहाँ पायो त्यही यसरी एक्सपिरियन्स गर्नु चाहिँ पाइँदैन। चियर्स।
Chicken.
मजा आयो। त्यो पोर्कको चाहिँ धेरै एक्सपेक्टेसन राखेको जस्तो छ मैले।
Okay. It was not as much as you expected.
या जिन्दगीमा धेरै एक्सपेक्टेसन चाहिँ नराख्नुहोस्, ठिक्कको राख्नुहोस्, अनि हरेक कुराहरूको चाहिँ स्वाद अलि बेसी इन्हान्स हुने रहेछ। एक्सपेक्टेसन धेरै राख्यो भने चाहिँ समस्या।
I agree with you. Today I was sort of disappointed with the pork as well. Usually the pork momo here is my personal favorite. And I'm actually back at Dechenling after really long, so I see it's not consistent. So I was kind of disappointed with the pork as well. Okay, so the pork momo for me was, I'd say 7.8. Buff, I would rate it 7.7. I felt it was slightly a little bit salty. It was a little bit heavy for me. And I felt chicken was average as well. I would say also 7.8, similar with pork. Tasted very similar.
Yeah, overall ambience wise food was really decent. Ambience पनि एकदम राम्रो छ। सर्भिस वाइजमा चाहिँ जुन लेभलमा हुनुपर्ने थियो हाम्रो सर्भरहरूको वाइजमा, त्यो चाहिँ अलिकति मिट कतै कतै अलिकति कम भएको हो कि जुन एक्टिभनेस हुनुपर्ने त्यो वाला चाहिँ अलिकति कमी कमजोरी थियो। There is room for an improvement त्यो पार्टमा। अनि सर्भिस त अब त्यो फ्रेस कुक्ड हुने बेलामा चाहिँ अलिकति टाइम लाग्छ, for sure we know that. अनि भोकाएर आएको केसमा चाहिँ अलिकति डिसपोइन्ट साइड चाहिँ त्यो बेलामा डिसपोइन्टमेन्ट साइड हुन्थ्यो होला, तर हामी त्यति साह्रो भोकाएको थिएनौँ, त्यही भएर it was okay. अचार चाहिँ तिनवटा भेराइटीमा थियो, which was really interesting to see. अनि यहाँनिर चाहिँ यो प्यालेट क्लेन्जरवाला पनि आउँदो रहेछ।
Yeah, I think that stole the show here.
या, अनि यो चाहिँ कम्पेरिटिभली हाम्रो आजको एकदम प्रिमियम साइडमा पर्ने पनि आउटलेट भयो। अनि yeah, we really enjoyed here. अब चाहिँ हाम्रो प्रिमियम पछि एकैचोटि माथि स्पाइक भयो अनि
Come down again.
come down again at local food, अब औकातमा जाने। अनि त्यसपछि हामी चाहिँ कता पो?
Mahabodha, Jamal.
या महाबौद्धको
र यसैसँग अन्तिम र लास्ट स्पट।
महाबौद्ध जमलमा चाहिँ छौँ हामी यहाँनिर। अब हामीसँग चाहिँ बफ र चिकनमा छ। अनि यहाँनिरको उहाँको प्रिभियस रेटिङ चाहिँ
So previously I have reviewed this place, and I had rated this place 8.8 out of 10. That was a pretty great rating. However, I feel that since it was still early in the morning, there might have been a difference in the taste. So because the momo was made really fresh as well. So it will be interesting to see what the difference will be now, because at the moment it's almost 6 p.m., right? It's almost 6 p.m. So the difference of Mahabodha Momo that I rated 8.8, which was made freshly in the morning around 10:30, and then now 6 p.m. Let's see.
Local momo स्पटमा चाहिँ हो यसरी झोल तल्ला हालेर अनि यताबाट अचार चाहिँ ठ्याक्क पिरोवाला पनि यसो हालिसकेर चाहिँ त्यसपछि दामी हुन्छ भन्दो रहेछ।
है, मैले ठिक भने? प्लिज। चिकनको पोर्सन चाहिँ बफभन्दा अलिकति ठुलो हो कि जस्तो लाग्यो मलाई नि। एनिवेज, हामी चिकनबाटै सुरु गरौँ। ठुलो पोर्सनबाट।
Okay, let's start with chicken. Yeah.
Okay, ल यो चाहिँ आजको हाम्रो अन्तिम मोमो। एन्ड then यहाँपछि हामी आजको भिडियो एन्ड गर्छौँ। ल, चियर्स। यो अचार धेरै भयो के भयो थाहा भएन, तर अलिकति सल्टी साइडमा लाग्यो नि मलाई।
Salty. My complaint with the Mahabauddha Momo on my previous review was also saltiness. So saltiness was the main factor that brought the score down. And now as well, saltiness is an issue. Let's try buff.
Okay, let's try. अब यो चाहिँ यहाँको हाम्रो प्यालेट क्लेन्जर, उहाँले चाहिँ प्यालेट क्लेन्ज नगर्नु हुने रे।
I don't need that.
ल ओके, यो चाहिँ हाम्रो अघि सेकेन्ड लास्ट बाइट थियो, यो चाहिँ last bite. Okay, and then cheers. This is buff momo. यो मसलाले एकदम ओभर पावर गरेछ यसमा चाहिँ।
I feel that chicken was a bit more saltier than buff, but this time round, unfortunately, I'm so sorry, Mahabauddha. I'm going to take away that 8.8 from you, and I'm going to rate you 6.9 today.
मसँग आउनु भएर आज सबै ठाउँको रेटिङ घट्यो। यो पनाउती भन्छ। आया, मसँग आएर सबै ठाउँको रेटिङ घट्यो। I am also not pleased. यहाँनिर चाहिँ हुन त मेरो प्यालेटमा त्यति साह्रो लोकल फुड्सहरू चाहिँ म्याच हुँदैन, त्यही पनि यो चाहिँ अलिकति बेसी हाम्रो मसला साइडमा गयो, यो चाहिँ अलिकति सल्टी भयो। डिसेन्ट छ, not bad, तर थ्रेसहोल्ड चाहिँ अलिकति म्याच गरेन भनौँ। योभन्दा अगाडिको चाहिँ मिठो थियो, तर जुन एक्सपेक्टेसनमा चाहिँ हामी सेट गरेर गएको थियौँ नि, एम्बियन्स हेरेर, स्पेस हेरेर, प्राइसिङ हेरेर, त्यो चाहिँ त्यति साह्रो चाहिँ मिट गरेन।
Yeah.
अनि त्योभन्दा अघिल्लो स्पट हामी गएको ठाउँमा चाहिँ या that was hype चाहिँ थियो, एम्बियन्स पनि राम्रो थियो, तर त्यति साह्रो प्लिजिङ चाहिँ भएन त्यहाँनिर।
Mama.
फर्स्टमा हामी जुन गयौँ, that place was really amazing, बबालवाला थियो। त्यहाँनिर सेलाइसकेर पनि त्यो जुन त्यो टेस्ट हुनुपर्ने, it was still there नि त।
Yeah.
त्यो कुराले गर्दा चाहिँ मेरो साइडबाट चाहिँ आजको विनर चाहिँ घिउ मोमो रहेको छ।
What was that? Same for me. Same for me.
Okay,
Ghiu Momo is the winner.
yeah, Ghiu Momo is the winner. अनि आज चाहिँ हामी अब यति नै भन्दै भिडियोलाई पनि अन्त्य गर्न चाहन्छौँ। के लास्ट वर्ड्सहरू केही छ भने please.
Oh, thank you so much for inviting me. I had a really great day with you, tasting all this momo. It was really fun. And before we leave, I'd like to say something to you.
Okay.
Congratulations on the peace walk that you did from Boudha to Darjeeling. I feel it's very inspirational and it takes a lot of dedication to do something like that. So hats off to you on that.
Okay, thank you very much. तपाईँको पनि उपस्थिति जनाइदिनु भयो एकचोटि रिक्वेस्ट गर्दैमै, thank you very much for that. भोलिको दिनमा पनि अझै हाम्रो कन्टेन्टहरू रुचाइदिनु होला, के गर्नु होला, हामी फेरि कोल्याब पनि अर्को सिरिजहरू पक्कै पनि ल्याउनेछौँ। तबसम्मको लागि चाहिँ bye, peace out, have a good evening, peace out. Okay, bye guys.